त म आज तपाईसँग एउटा इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु अध्यात्म सम्बन्धी। अहिले बजारमा धेरै सबैलाई थुप्रै देखिन्छ हैन, आध्यात्मिक स्पिरिचुअल कोर्सहरू भयो हैन, आध्यात्मिक संस्थाहरू विभिन्न एक्टिभ छन्। अहिले मुख्यतया कस्तो देखियो भने अहिलेका मान्छेहरूले चाहिँ अध्यात्मलाई चाहिँ भौतिक समृद्धि, भौतिक जगतमै प्रयोग गर्ने दृष्टिकोणमै मात्रै त्यसलाई प्रयोग गरिरहेको देखियो क्या। अध्यात्मको प्रयोग चाहिँ मुक्तिको तर्फ हुनुपर्ने हो, तर उनीहरूले चाहिँ आध्यात्मिक साधनाबाट प्राप्त ऊर्जालाई भौतिक विकासमै, भौतिक संसारकै समृद्धि त्यसैको विकासतर्फ मात्रै उहाँहरूले ध्यान दिए। त्यो भनेको के हो भने चक्रको विज्ञान अनुसार कुरा गर्दा पनि त्यो लोवर चक्रहरू हुन्। हाम्रा 7 चक्र हुन्छन्, त्यसमा 3वटा चक्र चाहिँ लोवर चक्रहरू हुन्छन्। ती चक्रहरू सांसारिक चक्र हुन्। उनीहरूले त्यही चक्रमै केन्द्रित गरे क्या अध्यात्मलाई, मुक्तितर्फ, आनन्दतिर, परमात्मा प्राप्तितिर उनीहरूको ध्यान छैन, फोकस छैन, इन्टेन्सन छैन। त्यो बिउ उनीहरूको मनमा छँदै छैन। उनीहरूले के बिउ रोपेर आयो भने कसरी हुन्छ आफ्ना पर्सनल प्रब्लमहरूलाई चाहिँ हिल गर्न पाइयोस् आध्यात्मिक साधनाको मद्दतले। अब त्यो भनेको के हो भने फलामको पिञ्जडा छ, अब त्यसलाई उनीहरूले सुनको पिञ्जडा बनाए क्या। तर पिञ्जडा चाहिँ पिञ्जडै हो, सुनको पिञ्जडा पनि पिञ्जडा हो, अनि यता फलामको पिञ्जडा पनि पिञ्जडा हो। हिजो नराम्रोको बन्धनमा थियो, आज राम्रोको बन्धनमा तिमी पर्यौ, तर बन्धन त बन्धन हो। त अध्यात्मलाई चाहिँ मान्छेले आफ्नो व्यक्तिगत विकास, आफ्नो करियर डेभलपमेन्ट, आर्थिक विकास, विभिन्न उसका चाहिँ अब लभ लाइफ आदि इत्यादि भन, के के भन होइन, किनभने अहिले त अब त्यही अनुसार नै विज्ञापन हुन्छ प्राय, त्यही पेरिफेरीमै स्पिरिचुअल कोर्सहरूलाई डिजाइन गरेर त्यसरी मान्छेहरूले विज्ञापन गरिरहेका छन्। मान्छेहरूलाई अध्यात्मलाई चाहिँ उनीहरूले एकदम लोवर लेभलमा प्रयोग गरे। जुन साधना मुक्तिको द्वारसम्म पुग्थ्यो त्यसलाई चाहिँ उनीहरूले फेरि सांसारिक लेभलमै झारिदिए क्या, किनकि उनीहरूको इन्टेन्सन चाहिँ आध्यात्मिक थिएन। अब यहाँ प्रश्न आउँछ, त ठिकै छ त, जसलाई जे चाहिन्छ उसले त्यही लिने हो, जसलाई जे समस्या छ त्यही समस्याकै कारणले ऊ आउने हो भन्ने हामीलाई लाग्छ। तर जुन त्यो उसलाई राम्रो लागिरहेछ, जुन उसले बेनिफिटको रूपमा लिइरहेको छ, त्यो लङ टर्म जाँदैन फेरि। त्यो कुरा उसले बुझेको छैन। केही समयको लागि हिल हुन्छ, त्यो ठिक हुन्छ, तर फेरि केही समयपछि त्यो फेरि जस्ता त्यस्तै फर्किन्छ। किनभने संसार भनेको मनको खेल हो। तपाईँ एकछिनको लागि तपाईँलाई राम्रो भएको मात्रै हो क्या, तपाईँ फेरि त्यही संसारमा फर्किनुहुन्छ। अब त्यसले के ल्यायो भन्दा त्यसले फेरि फ्रस्ट्रेसन ल्याइदियो तपाईँलाई, फेरि निराशाजनक अवस्थामा तपाईँलाई पुऱ्यायो। जुन पहिला हुनुहुन्थ्यो फेरि ठ्याक्कै त्यही अवस्थामा तपाईँलाई पुऱ्याइदियो, अझै भन्दा अझै बढी निराशाजनक तपाईँलाई बनाइदिन्छ। हो, अब यो कुराहरू मान्छेले अध्यात्मलाई आफ्नै व्यक्तिगत कुराहरूमा मात्रै प्रयोग गरिदियो आध्यात्मिक साधनाको ऊर्जाहरूलाई भने माथि त ऊ नजाने भयो, माथिका चक्रसम्म त ऊ नपुग्ने भयो, उसलाई त जानै मन छैन माथि, मुनिकै चक्रमा उसले चाहिँ आफूलाई स्थापित गर्छ। त्यो भनेको यही भौतिक जगत, यी संसार, यी सम्बन्धहरू भए आदि इत्यादि जति छन् यी कुराहरूमा आफूलाई स्थापित गर्ने भयो। हिजो नराम्रो थियो, आज उसले राम्रो बनायो, तर त्यो दुइटै बन्धन हो भन्ने कुरा उसले बुझेको छैन, त्यो बोधै उसलाई छैन है। त्यसैले ऊ यो चक्रव्यूहमा ऊ फस्यो। त ओशो भन्नुहुन्छ फलामको चेन सबै छोड्न चाहन्छ, सुनको चेन कोही छोड्न चाहँदैन, सुनको साङ्लो कोही छोड्न चाहँदैन। त्यसो गर्दा त मुक्ति नपाउने भयो उसले, ऊ त झन् झन् यो चक्रव्यूहमा फस्यो। किनकि कमसेकम हिजो नराम्रो कुराबाट मुक्तिको चाहना त थियो नि त, तर अब त ऊ राम्रो कुराबाट मुक्त हुनुपर्छ, उसलाई अझै गाह्रो हुने भयो। त्यसैले अध्यात्मलाई चाहिँ यसरी डिक्लाइन गर्दाखेरि यसले एउटा फ्रस्ट्रेसन क्रिएट गर्छ, पछि केही समयपछि फेरि जस्ता जस्तै पारिदिन्छ तपाईँलाई, अझै भन्नेमा अझै बढी फ्रस्ट्रेट गर्छ। अनि लास्टमा तिनै व्यक्तिहरू फ्रस्ट्रेट भएर, निराश भएर फेरि जङ्गल छिर्छन्। कमसेकम अहिले आधुनिक समयमा जङ्गलबाट, पहाड हिमालबाट अध्यात्म सहरमा आयो, सहरमा केन्द्रित भयो, घर घरमा आयो, हैन? तर यसको सदुपयोग नहुँदाखेरि फेरि यो फर्केर ती जङ्गल जान्छ। किनभने जसले यसलाई भौतिक प्रयोजनको लागि प्रयोग गरे तिनीहरू त फ्रस्ट्रेट हुने नै छन्, फेरि ढिलो चाँडो तिनीहरू त फेरि जङ्गल पुग्नेछन् निराशबाट। भने कोही कोही चाहिँ बोधबाट, यो सबै कुराको चक्रव्यूह देखेर उनीहरूमा पनि बोध आयो, यहाँ केही पनि रहेन रहेछ भन्ने कुरा, उनीहरू पनि जङ्गल जान्छन्। इदर पोजिटिभली अर नेगेटिभली दुई तरिकैबाट मान्छे फेरि जङ्गल जान्छन्। किनभने अध्यात्मको अहिलेसम्म हरेक समयमा अध्यात्मको विभिन्न प्रयोगहरू हुन्छ, विभिन्न गुरुहरूले विभिन्न तरिकाबाट यसको प्रयोग गर्छन् मान्छेमा। जस्तो ओशो आउनुभयो, ओशोले आफ्नै किसिमले प्रयोग ल्याउनु भयो, विभिन्न गुरुहरूले आफ्नो धारणाबाट आफ्नो तरिकाबाट यसलाई मान्छेको जीवनमा उतार्छन्। तर यो अहिले पनि धेरै बोध भएका मान्छेहरू अहिले पनि आइसोलेसनमा नै जान्छन् क्या, अहिले पनि एकान्तवासमै जान्छन्। उनीहरू संसारलाई खुसी पार्न, संसारलाई राम्रो पार्न लाग्दैनन्, किनभने उहाँले यो बुझिसकेका छन् कि यो एउटा चक्रव्यूह नै हो, यो मनकै खेल हो, यो भोलि आज राम्रो लाग्छ भोलि नराम्रो लाग्छ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। त्यसैले उनीहरू एकान्तवासमै छन् है। अब जो सहरमा छन्, जसले यो कुरा बुझेको छ ऊ त फेरि जाँदैन, फेरि जसले यो बुझिसकेको छ ऊ जाँदैन जङ्गल, किन उसले यो खेल बुझिसकेको छ। को जान्छ भन्दाखेरि जो फ्रस्ट्रेट भयो, अध्यात्मलाई उसले आफ्नो व्यक्तिगत विकासको लागि लगायो, व्यक्तित्वको विकास गर्न, केरियरको डेभलपमेन्ट गर्न, आर्थिक समृद्धि गर्न, विभिन्न उसका आफ्नो कारण, निन्द्रा लाग्दैन थियो निन्द्रा लगाउन, विभिन्न कारणहरू होइन, डिप्रेसनबाट मुक्त हुन, यो विभिन्न कारणहरू छ। यो तर पर्मानेन्ट हिलिङ भन्ने चिज चाहिँ त्यो संसारमा हुँदैन के। तपाईँ अहिलेको लागि ल तपाईँलाई निन्द्रा लाग्दैन थियो, तपाईँ ध्यान गर्न थाल्नुभयो, निन्द्रा लाग्यो तपाईँलाई, त्यसले त्यो सन्तुष्टि दिन्छ तपाईँको जीवनमा? दिँदैन नि त। पर्मानेन्ट हिलिङ भनेको त तपाईँले जब आफ्नो फोकसलाई माथि लगाउनुहुन्छ, चेतनाको विकासमा लगाउनुहुन्छ साधनालाई, तब मात्रै हुन्छ पर्मानेन्ट हिलिङ, मुक्ति। जबसम्म मुक्ति हुँदैन तबसम्म जीवन दुःखै हुन्छ, चाहे तपाईँ जतिसुकै जे गर्नुहोस्। त्यसैले मैले यसो हेरिरहेको छु अहिलेको यो अध्यात्म, सहर केन्द्रित अध्यात्महरू सबै व्यक्तिगत विकासको लागि, व्यक्तिगत समस्या ठिक गर्नको लागि प्रयोग भइरहेको छ ती कोर्सहरूको, ती साधनाहरूको, जुन चाहिँ मुक्तिको लागि हुन सक्थ्यो।
अब ती व्यक्तिहरू केही समयपछि फ्रस्ट्रेट हुन्छन् नै फेरि, अनि ती फेरि फ्रस्ट्रेट भएर फेरि दुःखी भएर तिनीहरूले फेरि गुरु खोज्छन्, फेरि नयाँ ठाउँ खोज्छन्, फेरि जङ्गल जान्छन् तिनीहरू, हैन। त्यसैले यो एउटा चक्रव्यूह हो, हैन। अध्यात्मको विकास हामीले सम्पूर्ण अध्यात्मको प्रयोजन हामीले आध्यात्मिक विकासको लागि लगाउने हो, मुक्तिको लागि लगाउने हो, त्यसको लागि लगाउनुपर्छ। आफ्नो भौतिक प्रगति हो, यो सबै कुराहरू पनि हुन्छ अध्यात्ममा, यो सबै कुराहरू हुन्छ। तपाईँले चाहेको कुरा, व्यक्तिगत कुराहरू सुदृढ हुँदै जान्छ, सुधार हुँदै जान्छ, तर तपाईँको फोकस त्यहाँ हुनु हुँदैन, नभए त तपाईँ ती अड्किनु भयो नि त फेरि। अनि फेरि त्यो बन्धनले फेरि दुःख ल्यायो नि त तपाईँलाई। हिजो नराम्रोको दुःख थियो, हिजो रोगको दुःख थियो, आज औषधिको दुःख भयो क्या तपाईँलाई। त्यसैले यो कुराहरू बुझ्नुपर्छ, यो बन्धनको चक्रव्यूह हो है। हामीले चाहिँ परमात्मा मुक्तितर्फै ध्यान दिने हो, त्यसले नै तपाईँलाई राम्रो गर्दै जान्छ, त्यसले नै सबै कुराहरू पर्मानेन्टली हिल गर्दै जान्छ। सानो सानो कुरामा ध्यान दिनु हुँदैन। अहिले त्यस्तै खालको विज्ञापनहरू बढी सुनिन्छ नि त, त्यस्तो कुराहरूमा ध्यान दिनु हुँदैन। हामी त्यसरी अगाडि बढ्यौँ भने, हामीले समाधिमा ध्यान दियौँ भने पर्मानेन्ट समाधान चाहिँ समाधि नै हो। त्यतातिर चाहिँ ध्यान दिनुपर्छ, फोकस्ड। सानो सानो पर्सनल प्रब्लमहरू, तपाईँको लभ एफेयरहरू या डिस्कस गर्ने ठाउँ होइन अध्यात्म भनेको। तपाईँ ठिक हुँदै जानुभयो भने त्यो पनि तपाईँको रिलेसन पनि ठिक हुन्छ, आफ्नो ठाउँमा छ। त्यो पर्सनल कुराहरूको लागि ठाउँ होइन क्या अध्यात्म भनेको। अध्यात्ममा ठुलो कुरा हो। तपाईँले पर्सनल बेनिफिटको लागि युज गर्नुहुन्छ भने ढिलो चाँडो तपाईँ फेरि भयङ्कर ठुलो फ्रस्ट्रेसनमा आउनुहुन्छ है। किन जहाँ बढी आशा छ त्यहाँ फेरि निराशा हुन्छ। त्यसै यो कुरा हामीले बुझ्नुपर्छ है। नमस्कार।